के हजुरहरूको पनि मेष राशि हो? यदि हजुरहरूको पनि मेष राशि हो भने यो भिडियो हजुरहरूको लागि हो। मैले मेष राशिको अत्याधिक राम्रो पक्षको बारेमा कुरा गर्दैछु। केही दिन पहिला मैले मेष राशिको कमजोरीको बारेमा कुरा गरेको थिएँ। धेरैजनाले सत्य नै हो गुरुदेव भनेर कमेन्ट गर्नुभएको थियो। र अब मेष राशिको राम्रो पक्ष के हो त? मेष राशिमा हुने एउटा अत्याधिक राम्रो गुण के हो त? यसको बारेमा म चर्चा गर्नेछु। धेरैभन्दा धेरै भिडियोलाई सेयर गर्नुहोला र हजुरमा यदि मेष राशि हुनेहरूमा अझै राम्रा राम्रा गुणहरू छन् भने अवश्य पनि कमेन्ट गर्नका लागि म अनुरोध गर्न चाहन्छु। मेष राशिको सबैभन्दा राम्रो गुण भनेको चाहिँ साहसी हुन्छ क्या। मेष राशि जहिले पनि साहसी हुन्छ, जस्तो सुकै कामलाई पनि आँट्न सक्ने क्षमता हुन्छ क्या। धेरैजनाको आँट्न सक्ने क्षमता हुँदैन। आँट्नुभन्दा पहिला कसैलाई सोध्छन्, के गर्छन् होइन, अरूले के भन्छ कि कसो भन्छ कि भन्नेतिर लाग्छन् भने, तर मेष राशिलाई त्यस्तो छैन। मेष राशिका व्यक्तिहरूले कुनै पनि कर्म यदि सोचे भने त्यो गरेर नै देखाउँछन्। यो अत्याधिक राम्रो ऊर्जावान हुन्छन् यिनीहरू। नुन खाएको कुखुरो जस्तो भन्छन् नि सामान्य भाषामा, त्यसरी कहिले पनि बस्दैनन्। यिनीहरू जहिले पनि ऊर्जावान हुन्छन्, जस्तो सुकै कर्मलाई पनि चटपट तरिकाले यिनीहरूले सम्पन्न गर्ने खालका हुन्छन् र नेतृत्वदायी भूमिका परिआयो भने देशलाई नै सम्हाल्न सक्ने आँट, हिम्मत, साहस यिनीहरूले गर्न सक्दिनँ भन्ने केही पनि छैन। जस्तो सुकै गर्नै नसक्ने काम पनि बरु मेहनत गर्लान्, कोसिस गर्लान्, बरु हार्लान्, तर त्यसमा प्रयास गरिरहन्छन्। र अर्को राम्रो स्वभाव भनेको चाहिँ यिनीहरूको कठिनभन्दा कठिन परिस्थितिलाई पनि बुझ्न सक्ने क्या, त्यसलाई थेग्न सक्ने। धेरै मान्छेको कमजोरी के हुन्छ त भन्दा परिस्थितिलाई थेग्न सक्दैनन् के। सानो दुःख परे पनि, सानो कष्ट परे पनि, सानो आलोचना आए पनि आत्तिहाल्ने, सुख आयो भने मात्तिहाल्ने स्वभाव हुन्छ। तर यिनीहरूको त्यस्तो खालको स्वभाव छैन। यिनीहरू कहिले पनि मात्तिँदैनन् र जस्तो सुकै परिस्थिति, जस्तो सुकै दुःखको समयमा पनि यिनीहरू आत्तिँदैनन् भनिएको छ। अवश्य पनि यदि हजुरहरू मेष राशि हुनुहुन्छ र हजुरहरूको गुण के कुरामा राम्रो छ, हजुरहरू कस्तो प्रकृतिको व्यक्ति हुनुहुन्छ, मलाई कमेन्ट गर्नुहोला। भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोस्। राधे राधे। के हजुरहरूको पनि वृष राशि हो? यदि वृष राशि हो भने यो भिडियो हजुरहरूकै लागि हो। मैले केही दिन पहिला वृष राशिको कमजोरीको बारेमा भिडियो बनाएको थिएँ, वृष राशिका कमजोरीहरू के के हुन्छन् भनेर। तर मैले यो भिडियोमा वृष राशिको राम्रो पक्षको बारेमा अर्थात् तागतको बारेमा जानकारी दिँदैछु। अवश्य पनि हजुरहरूले पनि कमेन्ट गर्नुहोला, हजुरमा त्यस्तो बलियो गुण के छ, हजुरहरूमा के छ त्यस्तो बलियो पक्ष, यसको बारेमा अवश्य पनि कमेन्ट लेख्नुहोला र कमेन्टमा जय भोलेनाथ लेख्न पनि नबिर्सनुहोला। भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। वृष राशिको सबैभन्दा राम्रो पक्ष भनेको यिनीहरू व्यवहारिक छन् के, व्यवहारिकतामा एकदमै अडिग छन्। आफ्नो परिवारलाई हेर्ने कुरामा होइन, हरेक नेतृत्वदायी भूमिका खेल्ने कुरामा यिनीहरू अत्याधिक धेरै अब्बल रहन्छन् र धैर्यवान छन् कि यिनीहरू त हतार गर्ने होइन, मान्छेहरू धेरै हतार गरेर बिग्रिन्छन् नि, यिनीहरू कुल छन्, ठन्डा दिमागले सोचेर मात्रै काम गर्छन्, निर्णय लिनुभन्दा पहिला निकै सोचेर काम गर्छन्। र अर्को यिनीहरूको राम्रो कुरा भनेको आफ्नो लक्ष्यलाई छोड्दैनन् के। कतिजनाको बानी के हुन्छ त भन्दा अहिले कुखुराको फर्म खोलेका छन्, 2 महिनापछि किराना पसल छ, 3 महिनापछि फेरि अर्को मेसिन लिएर आएर राखेका छन्। धेरै हुन्छ नि त चञ्चलता। तर वृष राशि उनीहरूले आफ्नो लक्ष्यलाई पूर्ण नगर्दासम्म उनीहरूले चाहिँ गरिरहन्छन्, एउटा राम्रो पक्ष हो। र अर्को कुरा भनेको यिनीहरू कलाकारितामा निकै अब्बल हुन्छन् के। जस्तो सुकै यिनीहरूमा एउटा मात्रै राम्रो पक्ष हुँदैन, धेरै राम्रा पक्षहरू हुन्छन् र यिनीहरू जीवनमा एउटा मात्रै काम गर्ने खालका हुँदैनन् क्या। यिनीहरूमा बहुप्रतिभा छ होइन। अब कोही गीत गाउन जान्ने होलान्, कोही नाच्न जान्ने होलान्, कोही व्यापार गर्न जान्ने होलान्, कोही स्कुलमा पढाउन जान्ने होलान्, चारैतिर के हात राख्ने, जेमा पनि अब्बल। अब बिजुलीको केही बिग्रे पनि बनाएका छन्, रेडियो बिग्रे पनि बनाएका छन् होइन। उदाहरणको लागि कुनै पनि कुरामा यिनीहरू अब्बल छन् होइन। यिनीहरूमा कलाकारिता छ र यिनीहरूमा काम गर्न सक्ने क्षमता छ। र विशेष गरेर यिनीहरूको राम्रो बानी भनेको आफ्नो सौन्दर्यतालाई अत्याधिक राम्रो तरिकाले केयर गर्छन् कि आफ्नो स्वास्थ्यलाई, आफ्नो रूपलाई होइन, आफ्नो लगाई खुवाई हुन्छ नि त, त्यो कुरालाई जरुरी छ नि त। सखासुपर भएर हिँड्ने होइन, राम्रो लगाउने, मिठो खाने स्वभाव त राम्रो हो। र यिनीहरूमा यो एउटा स्वभाव चाहिँ राम्रो छ, आफूले आफूलाई धेरै केयर गर्ने, आफ्नो फेसलाई केयर गर्ने, आफ्नो शरीरलाई अत्याधिक धेरै केयर गर्ने बानी यिनीहरूको अत्याधिक राम्रो छ। हजुरहरूको राम्रो गुण के छ अवश्य पनि मलाई कमेन्ट गर्नुहोला, भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। म बिदा हुन्छु, राधे राधे। के हजुरहरूको पनि मिथुन राशि हो? यदि मिथुन राशि हो भने यो भिडियो हजुरहरूकै लागि हो है त।
मैले केही दिन पहिला मिथुन राशिको कमजोरीको बारेमा भिडियो बनाएको थिएँ। मिथुन राशिको कमजोरी यो हुन्छ है, यो कुरामा हजुरको कमजोर पक्ष छ, हजुरले सुधार्नु होला भनेर भिडियो बनाएको थिएँ। तर यो भिडियोमा मैले विशेष गरेर मिथुन राशि हुनेहरूको राम्रो राम्रो कर्मको विषयमा भिडियो बनाउँदैछु, हजुरको राम्रो स्वभावको बारेमा भिडियो बनाउँदैछु। त्यही भएर पनि मिथुन राशि हुनेहरूले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला र मिथुन राशि हुनेहरूले कमेन्ट पनि गर्नुहोला, हजुरको राम्रो पक्ष के छ, हजुरहरू कस्तो व्यक्ति हुनुहुन्छ, अवश्य पनि कमेन्ट गर्नुहोला। र मिथुन राशि हुनेहरू विशेष गरेर मिलानसार हुन्छन् अरे के, जस्तै कोही कोही मान्छेहरू एकल काठै तरिकाले नै जीवन बिताउँछन् नि त, न साथीभाइसँग मिल्छन् न केही गर्छन्, एक्लै ढोका लाएर बस्न चाहने हुन्छन्। तर मिथुन राशि भएका व्यक्तिहरू मिलानसार हुने के, सबैसँग मिल्ने हुन्छन् र बुद्धिमानी चाहिँ बहुत हुन्छ नि, यिनीहरूको दिमाग चाहिँ बहुत चल्छ नि फेरि हैन। मिथुन राशिका व्यक्तिहरूसँग हजुरले मुकाबला गर्दा एकदमै धेरै ध्यान दिनुहोला, यिनीहरूको दिमाग क्षण क्षणमा चलिरहेको हुन्छ। त्यो कारणले गर्दा यिनीहरू व्यापारका पक्षहरूमा अलि धेरै नै अब्बल हुन्छन् त र व्यापारमा धेरै सफल पनि पाइरहेका हुन्छन् र बहुमुखी प्रतिभाका धनी हुन्छन् यिनीहरू। एउटै काम नगर्ने भएर यिनीहरूले धेरै ठाउँमा हात राखिरहेका हुन्छन् र धेरैवटा सिप यिनीहरूलाई जानकारी पनि छ, धेरै काम गर्न सक्ने एउटा अब्बल भएको कारणले गर्दा र अत्याधिक धेरै यिनीहरू नयाँ कुरा सिक्न चाहन्छन् कि यिनीहरू विशेष गरेर सञ्चार माध्यमहरूमा पनि नयाँ कुराहरू खोजी गर्ने, कहाँ के भयो कस्तो भयो देश विदेशको बारेमा हरेक कुराहरू चासो राख्ने, यिनीहरूलाई अरूको चासो राख्न धेरै मनपर्छ क्या, यिनीहरूलाई धेरै कुराहरू थाहा हुन्छ। र मिथुन राशि हुनेहरूको सबैभन्दा राम्रो पक्ष भनेको बुद्धिमान हुन्छन्, मिलानसार हुन्छन्, अरूलाई धोका दिँदै दिँदैनन् र बहुप्रतिभाका धनी पनि हुन्छन् र नयाँ कुराहरू धेरैजनाले सिक्दैनन् नि, अब म ज्ञानी हो, म ब्रह्माण्डको सबैभन्दा ठुलो भनेर बसिरहेका हुन्छन्। तर यिनीहरूले चाहिँ नयाँ नयाँ कुराहरू सिक्न यदि पाइन्छ भने यिनीहरू अन्तिमसम्म पनि नयाँ कुरा सिक्नको लागि कोसिस गरिरहेका हुन्छन्। हजुरहरूको पनि यदि मिथुन राशि हो भने भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला र हजुरको मैले भनेभन्दा पनि अझै राम्रा गुणहरू छन् भने अवश्य पनि कमेन्ट गर्नुहोला। म बिदा हुन्छु, राधेश्याम। के हजुरहरूको पनि कर्कट राशि हो? यदि कर्कट राशि हो भने यो भिडियो हजुरहरूको लागि हो है त। मैले केही दिन पहिला कर्कट राशिको कमजोरीको बारेमा भिडियो बनाएको थिएँ। कर्कट राशिको यो छ है कमजोरी, कर्कट राशिले यो चिजलाई अत्याधिक धेरै सुधारेर अगाडि बढ्नुपर्छ भनेर भनेको थिएँ। तर यो भिडियोमा म कर्कट राशिको राम्रो पक्षको बारेमा कुरा गर्दैछु, कर्कट राशिको विशेष सकारात्मक पक्षको बारेमा कुरा गर्दैछु। अवश्य पनि हजुरले कमेन्टमा लेख्नुहोला, जो पनि कर्कट राशिको व्यक्ति हुनुहुन्छ हजुरको राम्रो पक्ष के छ यो कुरा अवश्य पनि हजुरले लेख्नुहोला। र कर्कट राशिको सबैभन्दा राम्रो पक्ष भनेको सहयोगी भावनाका हुन्छन् क्या, अरूलाई सहयोग गर्न यिनीहरूलाई निकै मनपर्छ। अब पानीमा भिजिरहेका छन्, अब आफूसँग एउटा छाता छ तर अर्को भिजेको देख्यो भने उसलाई छाता दिएर बरु आफै रुच्दै हिँड्ने स्वभाव यिनीहरूको हुन्छ। यो एउटा उदाहरण मात्रै हो। धेरै कुराहरूमा आफू नाङ्गिएर पनि अरूलाई भरिपूर्ण पार्न सक्ने क्षमता केवल कर्कट राशि हुनेहरूमा हुन्छ कि। र अर्को कुरा भनेको भावनात्मक र परिवारप्रति समर्पित हुन्छन् क्या यिनीहरू। अब एक दुईजना कोही कोही बिग्रलान्, फेरि यहाँ कमेन्टमा लेख्नुहुन्छ कोही कोही मान्छे बिग्रन्छन्, त्यो कुरा अलग हो। मैले त अब राशिफल भनेको ओभरअलको बारेमा कुरा गर्दैछु, सबैजनाको बारेमा होइन। आलु पनि एउटा बोरामा कोही कोही कुहिएका हुन्छन्, त्यो कुरा अलग छ। तर प्रायःजसो कर्कट राशिका व्यक्तिहरू अत्याधिक धेरै राम्रो भावनाका हुन्छन् कि, परिवारप्रति समर्पित हुने होइन, परिवारलाई पनि खुसी दिने, सबैलाई मिलाएर राख्न सक्ने क्षमताका हुन्छन्। यो अत्याधिक राम्रो छ। र अरूको भावनालाई बुझिहाल्ने के, यिनीहरूलाई बताउनै पर्दैन अरूले के सोचिरहेको छ होइन, कस्तो भावना उनीहरूमा प्रकट भइरहेको छ भन्ने कुरा यिनीहरूले अत्यधिक धेरै थाहा पाउँछन्। र अर्को कुरा, कर्कट राशिका व्यक्तिहरू अविश्वासी हुन सक्दैनन् के। कर्कट राशिका व्यक्तिहरूले जसले पनि विश्वास गरेको हुन्छ यिनीहरू त्यो विश्वासको अत्याधिक धेरै भागीदार नै हुन्छन् कि। विशेष गरेर विश्वास गरेको ठाउँमा यिनीहरू कहिले पनि यिनीहरूले त्यो विश्वासघात गर्ने, विश्वासलाई तोड्ने स्वभाव हुँदैन, बरु आफू जति धेरै कष्ट र दुःखमा परुन्। त्यही भएर कर्कट राशिका व्यक्तिहरूको भविष्य अत्याधिक पीडादायी हुन्छ, किन भन्दा यिनीहरू अरूप्रति सधैँभरि समर्पित हुन्छन्। यो कलियुग हो, कलियुगमा अरूलाई धेरै गर्ने मान्छे होइन, अरूलाई राम्रो देख्ने मान्छेले अलि धेरै अक्सर दुःख पाएको हुन्छ, तर मनमा प्रसन्नता हुन्छ, किनकि यो संसारमा बाँचेर जिएर केही आफूले राम्रो कर्म गर्न सक्नु कति राम्रो, मर्ने बेलामा पनि हाँसी हाँसी मर्न सकिन्छ, किनकि आफ्नो यो संसारमा जन्मेर केही पनि गल्ती छैन भने। अवश्य पनि कर्कट राशिका लागि धेरै धेरै शुभकामना छ, अझै राम्रो हुँदै जानुहोला र केही त्यस्ता कमजोरीहरू मैले अस्ति कुरा गरेको थिएँ त्यसलाई पनि सुधार गर्न नबिर्सिनुहोला। भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोस्। कर्कट राशिको राम्रो पक्ष के छ, कर्कट राशिका व्यक्तिले नै कमेन्ट गर्नुहोला। राधेश्याम। के हजुरहरूको पनि सिंह राशि हो? यदि हजुरहरूको सिंह राशि हो भने यो भिडियो हजुरहरूको लागि नै हो। मैले केही दिन पहिला सिंह राशिको कमजोरीको बारेमा, सिंह राशिले सुधार्नु पर्ने कुराको बारेमा भिडियो बनाएको थिएँ, तर यो भिडियो चाहिँ विशेष गरेर सिंह राशि हुनेहरूको राम्रो पक्षको बारेमा, सिंह राशि हुनेहरूमा राम्रो पक्ष के हुन्छ त, सिंह राशि हुनेहरूमा त्यो राम्रो खालको त्यो गुण हुन्छ नि त, गुण त्यो चाहिँ के हुन्छ यसको बारेमा चर्चा गर्दैछु। यदि हजुरहरू पनि सिंह राशि हुनुहुन्छ भने भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला र कमेन्टमा लेख्नुहोला। मैले भनेभन्दा पनि अझै धेरै हजुरका कतै राम्रा गुण पो छन् कि मैले छुटाएँ कि, अवश्य पनि हजुरले कमेन्ट गर्नुहोला। र सिंह राशिको सबैभन्दा राम्रो गुण भनेको आत्मविश्वासी हुन्छन् कि यिनीहरूले आत्माले आफैले आफैले अत्यधिक विश्वास गर्छन्। आत्मविश्वास हुनु भनेको निकै राम्रो हो कि आफूले गरेको काममा दोधारेपन भयो होला कि नहोला कि खोइ भन्ने भयो भने त्यहाँ प्रगति हुन सक्दैन। आफूले गरेको काममा अडिग हुनु पर्यो, मैले गरेको छु, मैले यो हो, मेरो ट्यालेन्ट यो हो, म यसरी अगाडि बढ्न चाहन्छु भन्ने खालको त्यो लक्ष्य लिएर काम गर्यो भने राम्रो हुन्छ। अब यो सिंह राशिको त्यसमा चाहिँ अत्याधिक धेरै राम्रो छ। उदार र स्वाभिमानी, स्वाभिमानको रक्षा गर्ने के यिनीहरूले आफ्नो इज्जत र प्रतिष्ठामा दाग लगाउन दिँदैनन्। यिनीहरूलाई इज्जतमा निकै निकै यिनीहरूलाई एउटा भनौँ भने राम्रो पक्ष लाग्छ कि इज्जत चाहियो है, यिनीहरूलाई सम्मान चाहियो, मान चाहियो, इज्जत चाहियो, प्रतिष्ठा चाहियो। यो पनि एउटा राम्रो कुरा हो र त्यही अनुसारको काम पनि यिनीहरूले गरिरहेका हुन्छन्। अर्को कुरा भनेको यिनीहरूको नेतृत्वदायी क्षमता पनि राम्रो हुन्छ क्या, सबैलाई मिलाउन सक्ने क्षमता। जस्तै अब आफ्नो कर्म अनुसारको हुन्छ नि त एउटा गुण हुन्छ। अब हजुरले हेर्नुभयो भने कोही कोही स्कुलमा हेड सर त हुनुहुन्छ तर सबैलाई मिलाउन नसक्नु भएको हुन्छ कि, अब कोही कोही मेयर त हुनुहुन्छ सबैलाई मिलाउन सक्नुहुन्न क्या। तर यो सिंह राशिको व्यक्तिहरूमा त्यो एउटा राम्रो गुण छ कि सबैलाई मिलाएर लिएर जान सक्ने, आलोचित नहुने र नेतृत्वदायी भूमिका अत्याधिक यिनीहरूको तगडा हुन्छ। र सिंह राशि हुनेहरूले अरूलाई पनि उत्साहित गराउँछन् क्या। कोही झोक्रेर बसेको हुन्छ होइन, कुनै पनि पीडामा बसेको हुन्छ भने ए के हो र, ए यसरी गर उसरी गर भनेर अरूलाई सिकाउने बानी पनि यिनीहरूको राम्रो हुन्छ। सिंह राशि हुनेहरूका धेरै राम्रा बानीहरू छन्। हजुरले पनि अवश्य पनि कमेन्ट गर्नुहोला हजुरको राम्रो पक्ष के हो भनेर। मैले धेरै कुरा छुटाएको हुन सक्छु। भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। म बिदा हुन्छु। राधेश्याम। के हजुरहरूको पनि कन्या राशि हो? यदि कन्या राशि हो भने यो भिडियो हजुरहरूका लागि नै हो। मैले केही दिन पहिला भिडियो बनाएको थिएँ कन्या राशिको कमजोरीको बारेमा। कन्या राशिको के हुन्छ त कमजोरी, के कुरा कन्या राशिले अलि धेरै हेरचाह गर्नुपर्ने र सुधार्नु पर्ने हुन्छ भनेर भिडियो बनाएको थिएँ। तर यो भिडियो विशेष गरेर कन्या राशिको राम्रो पक्षको बारेमा, कन्या राशिको विशेष गुणको बारेमा समर्पित रहेको छ। यदि मैले भनेका चिजहरू हजुरहरूलाई लाग्छ भने अवश्य पनि कमेन्टमा लाग्छ भनेर लेखिदिनु होला। र मैले छुटाएका पनि धेरै कुराहरू हुन सक्छन्, हजुरमा त्यस्ता राम्रा गुणहरू छन् भने अवश्य पनि मलाई कमेन्ट गर्न नबिर्सिनु होला। म हजुरहरूको कमेन्टको प्रतीक्षामा नै रहनेछु। कन्या राशि उनीहरूको सबैभन्दा ठुलो गुण भनेको यिनीहरू परिश्रमी हुन्छन् क्या। कोही कोही मानिसहरू ठग हुन्छन् क्या, निकै काम गर्न मनै नपराउने, कसरी हुन्छ मालिकलाई छल्ने हो कि कसलाई छल्ने हो कसरी होइन, त्यस्तो खालको स्वभाव। तर कन्या राशिको त्यस्तो छैन, यिनीहरूले मेहनत एकदमै धेरै गर्छन् क्या। त्यही भएर पनि यिनीहरू जहिले पनि आत्मविश्वासी हुन्छन् नि त, किनकि आफूले गल्ती गरेको छैन भने डर केहीको पनि हुँदैन। त्यो भएको कारणले गर्दा कन्या राशि हुनेहरूमा धेरै नै परिश्रम गर्ने क्षमता हुन्छ, विवेकी हुन्छन्, आफ्नो विवेकलाई निकै प्रयोग गर्ने र आफ्नो सत्यतालाई सकेसम्म यिनीहरूले असत्यमा परिणत गर्न चाहँदैनन् क्या, होइन। यो कुरा अत्याधिक महत्त्वपूर्ण छ। र अर्को कुरा भनेको कुनै पनि काममा यिनीहरूलाई पूर्णताको आवश्यकता पर्छ कि यिनीहरूलाई अधुरो काम भोलि गरौँला, यसो गरौँला, उसो गरौँला, त्यस्तो चिजहरू कहिले पनि मन पर्दैन क्या। यिनीहरूलाई जहिले पनि पूर्ण रूपमा गर्नु पर्यो, आजै गर्नु पर्यो, मेहनत गर्नु पर्यो, कोसिस गर्नु पर्यो, भरपुर गर्नु पर्यो। यिनीहरूलाई यो अत्याधिक धेरै मन पर्ने हुन्छ। र अर्को कुरा भनेको यिनीहरूमा एउटा राम्रो गुण भनेको कुनै पनि समस्यालाई देखेर यिनीहरू आत्तिँदैनन्, त्यो समस्यालाई कसरी हुन्छ समाधान आफैले नै खोज्ने प्रयास गर्छन् कि। अब के कुरामा यिनीहरूमा कमजोरीपन आएको छ, के कुरामा दुःख आएको छ, यिनीहरूले अत्याधिक धेरै समय लगाएर कसरी हुन्छ के हुन्छ पोजिटिभ सोचेर यिनीहरू मेहनत गर्दै कोसिस गर्दै यिनीहरू गइरहेका हुन्छन्। र अर्को कुरा भनेको समस्याको समाधान गर्नका लागि खप्पिस हुन्छन् र दिमागले अत्याधिक यिनीहरूको राम्रो सोच्ने गर्छ र बिजनेस माइन्डका हुन्छन्। विशेष गरेर यिनीहरू बिजनेसहरूमा चाहिँ धेरै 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 राम्रो सफल पाउने हुन्छन्। हजुरहरूको राम्रो पक्ष के छ अवश्य पनि कमेन्ट गर्नुहोला। म बिदा हुन्छु। राधे राधे। के हजुरहरूको पनि तुला राशि हो? यदि तुला राशि हो भने यो भिडियो हजुरहरूकै लागि हो। मैले केही दिन पहिला भिडियो बनाएको थिएँ तुला राशिको कमजोरीको बारेमा। तुला राशिको यो कुरामा अलि धेरै कमजोरी हुन्छ है, तुला राशि उनीहरूको अलि सुधार्नुपर्छ, हजुरहरूको कमजोरी यही हो भनेर बनाएको थिएँ। तर मैले यो भिडियोमा विशेष गरेर हजुरहरूको राम्रो पक्षको बारेमा, सकारात्मकताको बारेमा म हजुरहरूमा चर्चा गर्दैछु। हजुरले भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला र मैले केही भन्न छुटाएका कुराहरू छन्, यदि हजुर तुला राशि हुनुहुन्छ अझै धेरै केही राम्रा गुणहरू छन् भने अवश्य पनि हजुरले सेयर गर्नुहोला। हजुरको माध्यमबाट मैले पनि केही सिक्ने मौका अवश्य पनि पाउनेछु। र तुला राशि हुनेहरूको सबैभन्दा राम्रो पक्ष भनेको यिनीहरू सन्तुलित हुन्छन् क्या। कसैको बानी के हुन्छ त भन्दाखेरिमा यहाँ एउटा कुरा गरे अर्को ठाउँ अर्को कुरा गर्ने, धेरै त्यस्तो बानी हुन्छ नि त। तर यिनीहरूको सन्तुलित व्यवहार छ कि सबैलाई समान रूपमा सोच्न सक्ने क्षमता छ। र अर्को कुरा न्याय प्रेमी, यिनीहरूले कसैलाई पनि अन्याय गर्दैनन्। यिनीहरूको भावनामा अरूलाई लुटु, अरूलाई ठगौँ, अरूको खाउँ भन्ने छैन कि बरु आफूले दिउँ, अरूलाई भरपुर सहयोग गरौँ, सहयोगमा नै यिनीहरू खुसी हुने गर्छन्। यिनीहरूको राम्रो कुरा भनेको यही हो। र अर्को कुरा यिनीहरू विशेष गरेर कलात्मक हुन्छन् क्या, कलाकारिताको क्षेत्र यिनीहरूका लागि अत्याधिक राम्रो हुन्छ। बहुप्रतिभाका धनी पनि हुन्छन्। यिनीहरूले एउटै काम गरेर एकै ठाउँमा रमाउने भन्दा पनि धेरैवटा काम गर्ने र त्यहीँनिर रमाउने यिनीहरूको विशेष गरेर स्वभाव हुन्छ। र अर्को कुरा, अर्को यिनीहरूको राम्रो कुरा भनेको सबैलाई मिलाएर लैजान सक्ने क्षमता हुन्छ क्या। कसैलाई पनि सानो ठुलो हैन यो यस्तो उस्तो भन्ने भन्दा पनि सबैलाई मिलाएर सबैलाई ह्यान्डल गरेर लिएर हिँड्न सक्ने क्षमता यिनीहरूको अद्भुत छ क्या तुला राशि उनीहरूको। र तुला राशि उनीहरूको राम्रो गुण भनेको विशेष गरेर अरूलाई सहयोग गर्ने क्या। बरु जस्तोसुकै परिस्थिति आओस् होइन, आफू बरु भोकै रहे पनि अरूलाई सहयोग गर्ने यिनीहरूको बानी अत्याधिक राम्रो हुन्छ। किनकि अरूको सहयोगमा नै आफू तृप्त भइन्छ क्या, आफू खुसी भइन्छ, आफ्नो आत्मा सधैँभरि मुस्कुराएको हुन्छ। त्यो कारणले गर्दा पनि तुला राशिहरूका धेरै राम्रा गुणहरू छन्। र तुला राशि यदि हजुरहरू हुनुहुन्छ भने अवश्य पनि कमेन्ट गर्नुहोला हजुरका के के राम्रा गुणहरू छन्। म बिदा हुन्छु। राधे राधे। हजुरहरूको राशि वृश्चिक हो। यदि वृश्चिक राशि हो भने यो भिडियो हजुरहरूकै लागि हो। मैले केही दिन पहिला वृश्चिक राशिको कमजोरीको बारेमा भिडियो बनाएको थिएँ, तर यो भिडियो वृश्चिक राशिको राम्रो पक्षको बारेमा छ। के हुन्छ त विशेष गरेर वृश्चिक राशिहरूको राम्रो गुण, कुन चिजमा यिनीहरू अब्बल हुन्छन्, कुन चिजमा यिनीहरू अत्याधिक धेरै अगाडि हुन्छन् अरूभन्दा, यसको बारेमा म चर्चा गर्नेछु। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला र वृश्चिक राशि हुनेहरूले विशेष गरेर कमेन्ट पनि गर्नुहोला, के छ त हजुरहरूको अझै राम्रो गुण, के छ त हजुरहरूको राम्रो पक्ष, यसको बारेमा अवश्य पनि हजुरले जानकारी दिनुहोला। र वृश्चिक राशिको विशेष राम्रो गुण भनेको के हो त भन्दा साहस यिनीहरूमा हुन्छ, आँट र ऊर्जा हुन्छ क्या। यिनीहरूले जस्तोसुकै कामलाई पनि मैले गर्न सक्दिनँ भनेर चाहिँ यिनीहरू त्यसरी चाहिँ बस्दैनन्। यिनीहरूले भरपुर मेहनत गर्छन्, जस्तोसुकै कर्म होस्, जस्तै नसक्ने कर्म छ भने बरु असफल होलान् त्यो कुरा अलग छ, तर पनि कोसिस गरिरहने, मेहनत गरिरहने हैन, आफ्नो पक्षबाट चाहिँ 100% दिने नै यिनीहरूको स्वभाव हुन्छ। एउटा राम्रो कुरा भयो। अर्को भनेको सत्यको पक्षमा सधैँ उभिने। यिनीहरूलाई त काउलो पारेको आइसियो खाए यसो उसो हुन्छ नि त, काउलो पारेको खासै मन पर्दैन यिनीहरूलाई। विशेष गरेर ठेट यता भनुन् बरु कसैले, तर सत्य गरून्। यिनीहरूलाई मुखले काउलो पार्नुभन्दा पनि मनले के गरिरहेछ त्यो कुरामा अत्याधिक धेरै महत्त्वपूर्ण हुन्छ र व्यवहारिक पक्ष यिनीहरूले हेर्ने गर्छन्, त्यो मुखको बनावटी पक्षलाई यिनीहरूले खासै रुचाउँदैनन्। र अर्को कुरा भनेको यिनीहरूको राम्रो बानी भनेको कसैको एउटा काम गरे छोडे, अर्को काम गरे, तर यिनीहरू भरपुर रूपमा आफ्नो जुन कर्म छ नि त्यसले अन्तिममा नसक्दासम्म, बिट नमार्दासम्म चाहिँ यिनीहरूले कोसिस गरिरहन्छन्। चाहे प्रेमको कुरा होस्, प्रेमको कुरामा चाहिँ लागिरहने, आफ्नो होस् कि नहोस् तर चाहिँ लागिरहने, पोजिटिभ रूपमा नै लागिरहने, कुनै पनि चिज यिनीहरूलाई आवश्यक पर्यो भने त्यसमा एकदमै धेरै लागिरहने यिनीहरूको स्वभाव हुन्छ। र वृश्चिक राशि उनीहरूको राम्रो गुण पनि त्यही हो, किनकि कामलाई यिनीहरूले गन्तव्यमा रहेर लगेरै छोड्छन्। र अर्को कुरा बनावटी भन्दा पनि सत्य कुरा यिनीहरूलाई धेरै मनपर्छ।
हजुरको पनि यदि वृश्चिक राशि हो र हजुरका पनि केही राम्रा पक्षहरू छन् भने कमेन्ट गर्नुहोला। म बिदा हुन्छु। राधेश्याम। के हजुरहरूको पनि धनु राशि हो? यदि धनु राशि हो भने यो भिडियो हजुरहरूकै लागि हो, धेरैभन्दा धेरै सेयर गर्नुहोला। र धनु राशिको म विशेष राम्रो गुणको बारेमा कुरा गर्दैछु यो भिडियोमा। मैले केही दिन पहिला धनु राशिको कमजोरीको बारेमा र धनु राशिले केही सुधार्नु पर्ने विषयको बारेमा कुरा गर्दै थिएँ भने यो भिडियो धनु राशिको राम्रो पक्षको बारेमा कुरा गर्दैछु मैले। र हजुरहरूलाई पनि आशा छ यो भिडियो अत्याधिक मन पर्नेछ। मन पर्यो भने लाइक र सेयर जरुर गर्नुहुन्छ। र धनु राशिको सबैभन्दा ठुलो राम्रो पक्ष भनेको यिनीहरू धैर्यवान छन् क्या, आशावादी छन्। कुनै पनि चिजमा यिनीहरूले आश चाहिँ गरिरहेका हुन्छन् कि पक्कै पनि होला, हुन्छ भन्ने, नआत्तिने क्या, आफूले कर्म गर्दै जाने, ए भगवान्ले हेर्नुहुन्छ, एक दिन न एक दिन त मेरो पनि पालो आउला भनेर त्यसरी यिनीहरूले राम्रो सोच बनाएर अगाडि बढिरहेका हुन्छन्। र आफ्नो कोही कोही मान्छेले असफल हुँदा बित्तिकै भगवान्लाई पनि प्रश्न गर्छन् क्या, मैले यहाँ यो चढाएँ ऊ चढाएँ यसो गरेँ, तर यिनीहरूमा त्यस्तो छैन क्या। भगवान् जस्तोसुकै परिस्थिति आए पनि यिनीहरूले कसैलाई पनि आक्षेप दिने काम गर्दैनन्। आफ्नो भाग्यलाई केही न केही यिनीहरूले अवश्य पनि अझै धेरै राम्रो बनाउने प्रयास गर्छन्। र अर्को कुरा धनुराशिको राम्रो कुरा भनेको स्वतन्त्रता र प्रेमी र दार्शनिक हुन्छन् क्या। यिनीहरूलाई त्यो बुझ्न, अरू मान्छेले बुझ्न नै समय लाग्छ र कुनै पनि कुराको यिनीहरूले व्याख्यात्मक तरिकाले टिप्पणी गर्छन् र अरूलाई बुझ्नको लागि पनि विशेष गरेर त्यो सजिलो बनाइदिने पनि गर्छन्। र अर्को कुरा सत्यवक्ता हुन्छन्, बोलीमा यिनीहरूको अत्याधिक धेरै जादुपन हुन्छ र नयाँ नयाँ यात्रा गर्ने, नयाँ नयाँ ठाउँमा जान चाहने, नयाँ नयाँ दर्शन यात्रामा जान चाहने, नयाँ नयाँ ठाउँहरूको अवलोकन र दर्शन गर्न चाहने यिनीहरूको बानी हुन्छ। एकै ठाउँ बस्ने, गुपचुप भएर बस्ने यिनीहरूको स्वभाव हुँदैन। सबैसँग मिलेर एकट्ठा भएर धेरै मान्छेहरूसँग मिलेर ज्ञान बाँडेर ज्ञान आदान प्रदान गरेर यिनीहरूको जीवन बिताउने यिनीहरूको सोच हुन्छ। र विशेष गरेर ज्ञानको खोजीमा, पढ्ने कुरामा होइन, विशेष गरेर केही सिक्ने कुरामा चाहिँ यिनीहरूको सधैँभरि रुचि नै हुने गर्छ। के हजुरहरूको धनुराशि हो? हजुरको राम्रो पक्ष के छ? अवश्य पनि मलाई कमेन्ट गर्नुहोला। म बिदा हुन्छु। राधे राधे। के हजुरहरूको पनि मकर राशि हो? यदि मकर राशि हो भने यो भिडियो हजुरहरूकै लागि हो, किनकि मैले केही दिन पहिला मकर राशिको कमजोरीको बारेमा भिडियो बनाएको थिएँ। मकर राशिको यो चिजमा अत्याधिक धेरै कमजोरीपन हुन्छ, यसलाई सुधार गर्नुपर्छ है भनेर भनेको थिएँ। तर यो भिडियो भने मकर राशिका लागि अत्याधिक राम्रो भिडियो हो, महत्त्वपूर्ण भिडियो, किनकि हजुरको गुणको बारेमा, किनकि मान्छेमा गुण र अवगुण दुईवटै हुन्छन्, त्यो कारणले गर्दा पनि म यो अवगुणको बारेमा पहिला नै भिडियो बनाएको कारणले गर्दा अब मकर राशिको राम्रो पक्ष के हो त, मकर राशिमा के छ त्यस्तो खाँटी चिज जो राम्रो छ, त्यसको बारेमा चर्चा गर्नेछु। भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। मैले धेरै थोरै कुराहरू भने जस्तो लाग्छ भने केही हजुरमा त्यस्ता राम्रा गुणहरू छन् भने अवश्य पनि सेयर गर्नुहोला। हजुरको कमेन्ट भनेको हामीलाई सिक्ने एउटा प्रमुख थलो पनि हो। मकर राशिको सबैभन्दा राम्रो पक्ष भनेको अनुशासन। यिनीहरूलाई नियम धेरै मनपर्छ क्या, नियम चाहिँ चाहियो। कसैले पनि खुट्टो बिराएर हिँडेको छ, नराम्रो काम गरेको छ भने यिनीहरू त्यहाँ औँला उठाउन तत्पर हुन्छन्। जस्तै अन्याय सहँदैनन् भन्नुहोस् न, अनुशासन हुन्छ आफूमा, आफूले अन्याय कसैलाई पनि नगर्ने र अन्याय पनि नसहने स्वभाव यिनीहरूको हुन्छ। र अर्को कुरा भनेको महत्त्वाकांक्षी हुन्छन् र धैर्यपूर्वक काम गर्ने हुन्छन्। मेहनत यिनीहरूले भरपुर भरपुर गर्छन्, मेहनतमा यिनीहरूको कुनै पनि कमी हुँदैन। कसैले पनि मकर राशिका व्यक्तिले मेहनत कम गर्यो भन्ने कुरा चाहिँ हुँदैन, बरु असफलता नै किन नमिलोस्, किनकि मान्छेको जीवनमा सफलता असफलता भनेको चाहिँ एक रथका दुई पाङ्राहरू हुन् के। तर यिनीहरूको जीवनमा असफलता विशेष गरेर यिनीहरूले काम गरेनन् भन्ने कुराबाट चाहिँ आउँदैन। यिनीहरू भरपुर मेहनत गर्छन् र आफ्नो जति पनि हुन्छ नि आफूले सक्ने जति यिनीहरूले आफ्नो समयलाई दिइ नै रहेका हुन्छन्। र अर्को कुरा भनेको जीवनमा उच्च सफलता हासिल गर्ने यिनीहरूको स्वभाव हुन्छ। राम्रो खाउँ, मिठो खाउँ, राम्रो लगाउँ, राम्रो ठाउँमा डुलाउँ, होइन, रमाउँ, होइन, दुई दिनको जिन्दगी हो भन्ने खालके हुन्छ। पैसा बचत चाहिँ गर्न सक्दैनन्, तर पैसा चाहिँ यिनीहरूले भरपुर कमाइरहेका हुन्छन् र पैसालाई राम्रै खर्च गर्ने यिनीहरूको स्वभाव पनि हुन्छ। र धार्मिक पनि हुन्छन्, अरूको कुरा अलि कम सुन्छन्, तर पनि अहिलेको समयमा अरूको कुरा धेरै सुन्नु पनि राम्रो होइन। यो पनि यिनीहरूको राम्रो पक्ष छ। के हजुरहरू पनि मकर राशिको हुनुहुन्छ? यदि हुनुहुन्छ भने भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। अझै केही राम्रा गुणहरू छन् भने कमेन्ट गर्नुहोला। म बिदा हुन्छु। के हजुरहरूको पनि कुम्भ राशि हो? यदि कुम्भ राशि हो भने यो भिडियो हजुरहरूकै लागि हो। मैले केही दिन पहिला कुम्भ राशिको कमजोरीको बारेमा भिडियो बनाएको थिएँ।
कुम्भ राशिको कमजोरी यो हुन्छ है। कुम्भ राशिको यो पक्षमा अलि धेरै कमजोरीपन हुन्छ र यो कुरालाई सुधार्नुपर्छ भनेर भिडियो बनाएको थिएँ। तर यो भिडियोमा मैले विशेष गरेर कुम्भ राशिको राम्रो कुराको बारेमा, राम्रो पक्षको बारेमा र पोजिटिभ पक्षको बारेमा मैले कुरा गर्नेछु। भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। मैले भनेका केही कमी हुन सक्छन् चिजहरू, हजुरहरूमा अझै राम्रा राम्रा गुणहरू छन् भने अवश्य पनि कमेन्ट गर्नुहोला ताकि हामीले सिक्न पाऊँ हजुरमा धेरै राम्रा गुण रहेछन् भनेर। भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला र लाइक पनि गर्न नबिर्सिनुहोला। कुम्भ राशिको सबैभन्दा ठुलो राम्रो कर्म भनेको चाहिँ विशेष गरेर समाजलाई सुधार गर्ने, समाजसेवी यिनीहरूको एउटा खुबी हुन्छ क्या। समाजलाई राम्रो तरिकाले मिलाएर लिएर जान सक्ने, जहाँनिर विकृति भएको छ त्यसको बारेमा आवाज उठाउन मन पराउने, अन्याय नगर्ने र अन्याय नसहने, यिनीहरूको एउटा राम्रो पक्ष चाहिँ यो हो कि कसैले अन्याय जिन्दगीभरि सही नै रहेका हुन्छन्, तर यिनीहरूको शब्दकोशमा अन्याय सहने र कसैले अन्याय गर्नुपर्छ भन्ने भावना छैन। कोही समाजमा दुःख पाएका व्यक्तिहरू छन् भने आफू बरु दुःखैमै परेरै भए पनि अरूलाई सहयोग गर्ने, अरूलाई सहयोगको भावनापूर्वक यिनीहरूले कर्म गर्छन्। यो पनि राम्रो छ र रचनात्मक कार्य गर्छन्। यिनीहरू सफल कतिखेर हुन्छन् कसैलाई पनि थाहा हुँदैन कि एक्कासी यिनीहरूको नाम समाजमा चल्ने गर्छ र मानवीय भावनाले ओतप्रोत हुन्छन् यिनीहरू र स्वतन्त्र। यिनीहरूलाई कसैले पनि बन्धनमा राखेको, यसो गर उसो गर भनेको मन पर्दैन। यिनीहरूले आफ्नै तरिकाले आफूले जे सोचेका छन्, आफूले जे देखेका छन् त्यही तरिकाले नै यिनीहरूको कर्म गर्ने बानी हुन्छ। त्यही भएर नै यिनीहरू विशेष गरेर सफल पनि हुन्छन् र समाज सुधारमा यिनीहरूको धेरै नै ठुलो भूमिका हुन्छ। अन्याय नदेख्ने, अन्याय नसहने र अरूलाई पनि न्याय दिनुपर्छ भन्ने भावना आहा कुम्भ राशिको सबैभन्दा राम्रो हुन्छ। के हजुरको पनि कुम्भ राशि हो? यदि हो भने हजुरको राम्रो गुण के छ अवश्य पनि मलाई कमेन्ट गर्नुहोला। म बिदा हुन्छु। राधे। के हजुरहरूको पनि मीन राशि हो? यदि मीन राशि हो भने यो भिडियो हजुरहरूकै लागि हो, अन्तिमसम्म हेर्नुहोला। र मैले केही दिन पहिला मीन राशिको कमजोरीको बारेमा भिडियो बनाएको थिएँ, तर यो भिडियोमा भने मीन राशिको राम्रो पक्षको बारेमा, मीन राशिको त्यो खाँटी राम्रो पक्ष चाहिँ के छ त यसको बारेमा चर्चा गर्नेछु। जो पनि मीन राशिको हुनुहुन्छ हजुरहरूमा के छ त राम्रो गुण अवश्य पनि कमेन्ट गर्नुहोला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर मीन राशि हुनेहरूको प्रत्येक फेसबुक र वाट्सएपमा अवश्य पनि पुर्याउनको लागि अनुरोध गर्न चाहन्छु। मीन राशिका धेरै राम्रा गुणहरू छन्, त्यसको बारेमा म धेरै चर्चा गर्न चाहन्न, तर केही खाँटी चिजहरूको बारेमा चर्चा गर्न चाहन्छु। मीन राशिलाई दयालु भनेर चिनिन्छ, किनकि दयाभावका हुन्छन्, अरूलाई अत्याधिक धेरै प्रेम गर्ने होइन, अरूलाई पनि राम्रो सोच्ने यिनीहरूको जहिले पनि स्वभाव हुन्छ र कल्पनाशील र आध्यात्मिक हुन्छन्। यिनीहरू आध्यात्मिकतामा निकै रमाउने गर्छन्, यिनीहरूलाई आध्यात्मिकपनहरू निकै मन पर्ने हुन्छ र जहिले पनि सुख शान्ति समृद्धि यशस्कीर्तिको प्राप्ति पाउनुपर्छ भन्ने मात्रै यिनीहरूले जहिले पनि सोच्दैनन् विशेष गरेर। र यिनीहरू जहिले पनि पोजिटिभ रूपमा नै आफ्नो काम गरिरहेका हुन्छन् र जहिले पनि अरूलाई ज्ञान दिएर, कसैको बानी हुन्छ कि ज्ञान लिन पनि नलिने दिन पनि नदिने स्वभाव हुन्छ, तर यिनीहरूको जहिले पनि अरूलाई ज्ञान दिनुपर्छ है, अरूलाई ज्ञान बाँड्नुपर्छ होइन, दुःख परेका मान्छेलाई सहयोग गर्नुपर्छ भन्ने भावना यिनीहरूको जहिले पनि हुन्छ। र यिनीहरू विशेष गरेर सामाजिक प्राणीको रूपमा जिउन चाहन्छन् क्या, केवल आफूले कमाए आफूले खाए आफूले रमाए त्यस्तो भन्दा पनि आफूले कमाएको अरूले पनि खाउन् होइन, अरूले पनि सुख पाउन् भन्ने भावना यिनीहरूको हुन्छ र कुरा काट्ने स्वभाव यिनीहरूको हुँदैन। थोरै बोलीमा अब्जस्यापन चाहिँ हुन्छ, किन अब्जस्यापन हुन्छ त भन्दा यिनीहरूले राम्रो बोल्छन्, किनकि अहिलेको समयमा राम्रो बोल्नेहरूलाई अलि धेरै गाह्रै छ नि त समाजमा, र बोल्दा बोल्दै अलि धेरै नै बोल्छन्, आफ्ना मनका कुराहरू पनि धेरै खोल्ने गर्छन्, गोप्य कुराहरू पनि खोल्छन् अनि दुःख पाउँछन्। तर यिनीहरूमा त्यो साथीत्वको पन अत्याधिक राम्रो छ, मेहनत गर्ने क्षमता यिनीहरूमा राम्रो छ, आध्यात्मिक भावना हुन्छ, धार्मिक प्रकृतिका यिनीहरू हुन्छन्, धर्मकर्ममा निकै रुचि राख्ने र समाजमा यिनीहरू धेरै सामाजिक प्राणीको रूपमा जिउन चाहन्छन्। के हजुरको पनि मीन राशि हो? हजुरको राम्रो पक्ष के छ अवश्य पनि कमेन्ट गर्नुहोला। म बिदा हुन्छु। राधे।